नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 27 गते सोमबार, इस्वी सम्वत 2022 जुलाई 11 तारिक, नेपाल सम्वत 1142 नलनामक संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्लपक्ष द्वादशी तिथि बिहान 7:39 सम्म, त्यसपछि त्रयोदशी तिथि सुरु हुनेछ। ज्येष्ठा नक्षत्र शुक्ल योग, बालवकरण, आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज सोम प्रदोष व्रत र विश्व जनसङ्ख्या दिवस। काठमाडौँमा सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेको मेहनतको परिणाम प्राप्त गर्न सकिनेछ। त्यसैगरी आफन्तजनमा सौहार्दतापूर्ण सम्बन्धका साथ दिन व्यतीत हुनेछ। त्यसैगरी अपरिचित व्यक्तिसँगको सम्बन्धले नयाँ सहकार्यको वातावरण दिलाउनेछ भने मान सम्मान आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवनमा दरारहरू उत्पन्न हुने, असमझदारीहरू बढ्ने, सम्बन्ध बिग्रिने अवस्था रहेको देखिन्छ। प्रेम जीवनमा पनि प्रेम दुर्घटित हुने अवस्थामा पुग्नेछ। त्यसैगरी आजको दिनमा गरेका मेहनतहरू बाट सफलता प्राप्त गर्न सकिने छैन। खर्चमा बढोत्तरी हुनेछ, आम्दानीको अवस्था न्यून हुनेछ। त्यसैगरी बोलीको कारणले गर्दाखेरि पनि विभिन्न खालका असमझदारीहरू बढ्ने, विवादहरू उत्पन्न हुने रहेको देखिन्छ। त्यसैगरी सरकारी कडी कडाउको शिकार भइनेछ। दण्ड जरिवानाको भागीदार बन्नुपर्ने अवस्था पनि आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना कदमहरूलाई सशक्त रूपमा अगाडि बढाउन सकिनेछ। त्यसैगरी आजको दिनमा मुद्दा मामिलाबाट छुटकारा पाइनेछ। न्यायिक फैसलाहरू आफ्नो पक्षमा रहनेछन्। बौद्धिक क्षेत्रहरू अथवा बौद्धिक कार्य, सृजनात्मक कार्य, कला साहित्यको मार्फतबाट त्यो क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर नयाँ खालका अवसर, जिम्मेवारीहरू पनि प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। सन्तान अथवा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुने अथवा उनीहरूका कदम विरुद्ध उनीहरूका कदमले असन्तुष्टि उत्पन्न हुने अवस्था रहेको देखिन्छ। प्रेम जीवनमा पनि कुनै न कुनै खालका असमझदारीहरू सिर्जना हुनेछन्। प्रेममा खटपट उत्पन्न हुनेछ। भाग्य बलको नकारात्मक अथवा न्यून प्रभाव रहेको हुनाले गर्दाखेरि मेहनत धेरै, परिणाम अथवा प्रतिफल नतिजा कमजोर अवस्था रहने, अशुभ खालका समाचारले मनमा दिगदारी उत्पन्न गराउनेछन्। त्यसैगरी धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याहरू देखा पर्ने, जसको कारणले गर्दाखेरि अनुत्पादक क्षेत्रमा धनको अपव्यय हुने, खर्च हुने अवस्था पनि रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी आजको दिनमा राम रमाइलोमा सहभागी भइनेछ। यात्रा अत्यन्तै रोमाञ्चक हुनेछ। तपाईँका कामको सबैले प्रशंसा गर्नेछन्। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने बिग्रिएका सम्बन्धहरू सुमधुर भएर जानेछन्। अध्ययन अध्यापनको क्षेत्र, खोज अनुसन्धानको क्षेत्र, नयाँ तथ्य प्राप्तिको क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही तनावमय अवस्थाबाट व्यतीत हुनेछ। दाजुभाइसँग असमझदारी बढ्नेछ। त्यसैगरी आफन्तजनसँग विवाद उत्पन्न हुनेछ। बोलीको कारणकोले गर्दाखेरि नकारात्मक अर्थ लाग्ने अवस्था रहेको देखिन्छ भने आर्थिक रूपमा व्यापार व्यवसायमा पनि घाटाको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको गरेको निर्णय, महत्त्वपूर्ण निर्णय फैसलाबाट भविष्यमा विवाद उत्पन्न हुने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आज कुनै महत्त्वपूर्ण निर्णय गर्नु पूर्व धेरै विचार गरेर, अत्यन्तै सबैसँग समन्वय गरेर, सबैका सल्लाह सुझावलाई लिएर मात्रै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही अशुभ खालको रहेको देखिन्छ। यात्रा अत्यन्तै कष्टकर र अप्ठ्यारो अवस्थाबाट गुज्रिनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा असमझदारीहरू बढ्ने, आफूले गरेका मेहनत खेर जाने, विवादहरू उत्पन्न हुने, झैझगडाहरू, कुटपिटमा संलग्न हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्था अत्यन्तै गिरावट रहनेछ। अध्ययन अध्यापनमा मन जाने छैन। प्रेम जीवनमा अत्यन्तै विशृङ्खलताको स्थिति आउनेछ अथवा विच्छेदको अवस्था रहन सक्ने अवस्था, सम्बन्ध विच्छेदसम्मको अवस्थामा पुग्न सक्ने अवस्था पनि रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उदय हुनेछन्, प्रवेश गर्नेछन्। त्यसै गरी गरेका कामहरूले उचित सार्थकता प्राप्त गर्नेछन्। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ, प्रशंसा प्राप्त हुनेछ। साथीभाइहरूमाझ आफ्नो प्रभावलाई बढाएर अगाडि बढाउन सकिनेछ। सेवामूलक कार्यहरूमा अगाडि बढ्दाखेरि आत्मसन्तोष प्राप्त हुने देखिन्छ भने खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्न सकिने अवस्था रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका मेहनत बेकारमा व्यर्थ रहनेछन्। त्यसै गरी खर्चमा अनावश्यक वृद्धि हुनेछ। के गरौँ के नगरौँ भन्ने द्विविधाग्रस्त अवस्थाबाट मन व्यथित हुनेछ। त्यसै गरी कसैको उक्साहटमा लागेर गरेको कामबाट मेहनत आत्म लोचना प्राप्त गर्नुपर्नेछ अथवा त्यसबाट चाहिँ पछुतो हुनेछ। त्यसै गरी आजको दिनमा सरकार पक्षबाट दण्डित हुनुपर्ने, जरिवानामा तिर्नुपर्ने अवस्था पनि रहेको छ भने कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा मन्दी छाउनेछ। लगानी डुब्ने डर रहेको हुनाले गर्दाखेरि नयाँ क्षेत्रमा कुनै पनि क्षेत्रमा लगानी नगर्नुहोला। त्यसै गरी आजको दिनमा आत्मीयजनसँगै असमझदारी बढ्ने, विवादहरू उत्पन्न हुने अवस्था पनि रहेको देखिन्छ भने विश्वास गरिएका व्यक्तिले पनि विश्वासघात गर्नेछन्। स्वास्थ्य अवस्था कमजोर हुनेछ, नाजुक हुनेछ। त्यसै गरी शत्रुहरू सक्रिय भएर लाग्नेछन् र शत्रुको खुट्टा तान्ने प्रयासले गर्दाखेरि तपाईँका कामहरू पुरा हुने लागेका कामहरू पनि बन्न सक्ने छैनन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज अत्यन्तै अनुकूल समय रहेको देखिन्छ। नयाँ अवसरले पछ्याउनेछ। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाटले दिन अत्यन्तै उपलब्धिमूलक रहनेछ। भविष्यको लागि कुनै कामको जग हाल्ने मौका रहेको देखिन्छ। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी राम रमाइलोमा सहभागी भइनेछ र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि गरेका मेहनतले सार्थक परिणाम देखाउन सक्ने छैनन्। त्यसै गरी स्वास्थ्यमा पनि शरीरमा पनि आलस्यता उत्पन्न हुने, रोगहरूको वृद्धि हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी अध्ययन अध्यापन अनुसन्धानको क्षेत्रमा पनि रुचि बढ्ने छैन। परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ। परिवारमा असमझदारी बढ्नेछ, छिमेकमा विवाद बढ्नेछ। त्यसै गरी साथीभाइहरूसँग पनि मनमुटाव उत्पन्न हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव नरहनेको हुनाले गर्दाखेरि बोल्दाखेरि नियन्त्रण गर्नुहोला, खर्चमा नियन्त्रण गर्नुहोला। आम्दानीको अवस्था कमजोर रहेको हुनाले गर्दाखेरि खर्च अथवा आर्थिक अभावको अवस्था पनि सिर्जना हुन सक्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र जहिले पनि ग्रहहरूको फल हाम्रो कर्ममा पनि भर पर्ने भएको हुनाले गर्दाखेरि जहिले पनि सकारात्मक कर्म गरेर भएका ग्रहजनित नकारात्मक दुष्प्रभावहरूलाई हटाउन सकिन्छ भने सकारात्मक फललाई अझै बढोत्तरी, अझ प्रभावशाली बनाएर त्यसलाई हाम्रो जीवनमा हासिल गर्न सकिन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।